केपी शर्मा ओलीले माधव नेपाललाई त्यो पार्टीमा राख्छन् र त्यो पार्टी अब साथ बस्छ भन्ने सम्भावना कम छ। अब सायद माधव नेपालले के गर्छन् भने सुइसाइडल गेम भन्छ नि मृत्युपत्रमा। अब केपी शर्मा ल उसो भने शेरबहादुर देउपाले विश्वासको मतमा माधव नेपालले विश्वासको मत दिन्छन्। यस्तो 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 हुन्छ।
के अझ फेरबदल हुन्छ राजनीतिमा?
यिनले विश्वासको मत पाए भने चाहिँ फेरि अविश्वासको प्रस्ताव आउँछ। यहाँ कस्तो छ भने अहिले केपी यो शेरबहादुरलाई जम्मैलाई दिन्छन् भन्ने आश छ। संविधानको समस्या के बनाइदियो भने 25 मन्त्री मात्रै छ। शेरबहादुर देउपाले 68 मन्त्री बनाएका देश हो यो। संविधानमा त्यो मन्त्रीको सङ्ख्या भएका कारणले जम्मै मन्त्री त दिन सक्दैन यिनीहरूले, अनि तीभित्र असन्तुष्टि बढ्छ। सायद अहिले यो शेरबहादुर देउपाको सरकारले अब काङ्ग्रेस पनि फुट्छ। त्यो केपी शर्मा ओलीले एमसिसी पास गरिदिएनन् अथवा उनको पार्टीभित्र विवाद भयो। त्यो एमसिसीले के भन्नु भने अब एमसिसी पास गरिदिने मान्छे लाएर सत्तामा राखेर पास गर्नुपर्छ। ऊ पनि आफ्ना कदम चाल्न थालिसक्यो। चाइनिजले सायद मलाई पास गर्न त्यति सजिलैसँग अहिले, किनभने चाइनिज पनि शक्तिशाली भएको छ, उसको पनि नेपालमा शक्ति छ। अमेरिकनले 15 लाख चाहिँ भ्याक्सिन दियो, उसले 16 लाख दियो। यहाँ चाइना र चाहिँ अमेरिकाको प्रतिस्पर्धा सुरु भयो। अघिल्ला दिन अमेरिकन राजदूतले भेटो, भोलिपल्ट चाइनिज राजदूतले भेटो। हेर्नुहोस् त कति खतरा छ।
नमस्ते, स्वागत छ क्यानाडानेपाल.कममा। म छु मोनिका सिंह। आज हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। अहिले भइरहेको राजनीतिक समसामयिक विषयलाई समेट्ने प्रयत्न गरेछौँ। केही समय पछाडि मात्रै नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाउनुहुन्छ पाउनुहुन्न लगायतका एमाले पार्टीभित्रका आन्तरिक विवाद सम्पूर्ण विषयलाई समेट्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ क्यानाडा नेपालमा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
अहिलेको राजनीतिक प्रसङ्गलाई जोड्छु। केही समय अगाडि मात्र नियुक्त हुनुभएको छ शेरबहादुर देउवा प्रधानमन्त्रीमा। उहाँले विश्वासको मत पाउनुहुन्छ पाउनुहुन्न भन्ने एउटा प्रश्न त छँदैछ, त्यो बाहेक फेरि नेकपा एमाले फुट्छ कि फुट्दैन भन्ने पनि एउटा विषय जोडिन्छ नि काहीँ न काहीँ, किन भन्दाखेरि यो दुईटा मिलेको कुराहरू देखिन्छ। के लाग्छ तपाईँको विश्वास?
अब समस्या कस्तो छ भने एमाले फुट्नका लागि 40% संसद चाहिन्छ र केन्द्रीय समिति चाहिन्छ। त्यो 40% माधव नेपालका हातमा छैन। अब प्राविधिक रूपले यिनी कानुनी रूपले फुट्दैनन्। अब व्यवहारिक रूपमा चाहिँ अब केपी शर्मा ओलीले माधव नेपाललाई त्यो पार्टीमा राख्छन् र त्यो पार्टी अब साथ बस्छ भन्ने सम्भावना कम छ। अब सायद माधव नेपालले के गर्छन् भने सुइसाइडल गेम भन्छ नि मृत्युपत्रमा। अब केपी शर्मा ल उसो भने शेरबहादुर देउपाले विश्वासको मतमा माधव नेपालले विश्वासको मत दिन्छन् अनि दिएपछि चाहिँ केपी शर्मा ओलीलाई उसलाई निकाल्छन्।
दिन्छन्।
अहिले यो रक्षा कवच चाहिँ सर्वोच्च अदालतको फैसलाले यो विश्वासको मतसम्मलाई चाहिँ यिनलाई पार्टीबाट ननिकाल्नु, संसद ननिकाल्नु भन्ने सर्वोच्च अदालतको आदेश छ। त्यो कारणले मत दिन चाहिँ पाए, तर त्यो मत दिने बित्तिकै केपी शर्मा ओलीलाई उनले पार्टीबाट निकाल्छन्। अब निकालेपछि माधव नेपालका अगाडि एउटा विकल्प काङ्ग्रेसमा जाने, अर्को विकल्प माओवादीमा जाने, अर्को विकल्प यी टुटे फुटेका जुन छरपष्ट भएका कम्युनिस्ट छन् ती कम्युनिस्टलाई लिएर साथमा बस्ने। अब यो सरकारले चाहिँ विश्वासको मत पाउँछ पाउँदैन भन्ने चाहिँ माधव नेपालको हातमा छ। माधव नेपाल कसिएर अगाडि आए, ल मेरो जागिर जाओस्, म एमालेबाट मलाई निकालोस् भन्ने उनले गरे, यिनले विश्वासको मत दिन्छन्। तर काङ्ग्रेस चाहिँ भित्र के चाहेको होला भने प्रधानमन्त्री भइसक्यो, अब अस्ति शपथ खाँदा पनि 76 को 5 भनेर लेख नभए म खान्न भनौँ, जसको कारणले 2 घन्टा ढिलो पनि भयो, 76-5 लेखियो। 76-5 भनेको चाहिँ के हो भने 76 को 5 को सरकारले विश्वासको मत पाएन भने 6 महिनाभित्र निर्वाचन घोषणा हुन्छ, संविधानमै लेखिया छ।
र सायद काङ्ग्रेस अहिले कम्युनिस्ट फुटेका बेलामा अब अलि बढी समय चाहिँ काङ्ग्रेस सत्तामा गयो भने अब जनताको चाहिँ तपाईँको नैराश्यता बढ्छ। त्यसैले काङ्ग्रेस चाहिँ अब चाँडोभन्दा चाँडो चुनावमा जाने तयारी होला र सायद माघको अन्तिम र फागुनको सुरुमा नेपालमा अब निर्वाचन हुने धेरै के हो भने सम्भावना बढ्यो। त्यसैले अब विश्वास पाउने नपाउने पनि 50% चान्स छ जो माधव नेपालको हातमा छ। अब माधव नेपाललाई पनि विकल्प के बाँकी रहन भने एमालेमा बसिराख्नु भने पनि उनको स्थिति अब त्यति राम्रो हुँदैन। अब उनले के हो भने आत्महत्या गर्ने बाहेक उनको विकल्प छैन। माधव नेपालले शेरबहादुर देउपालाई र माधव नेपाललाई अहिले विश्वासको मत दिएर गुण लाएर त्यही पार्टीमा प्रवेश गर्ने अथवा यिनीहरूको मोर्चा बनाउने, त्यो बाहेक अर्को विकल्प छैन।
हजुर, जस्तो भनौँ न केपी ओलीले त माधव नेपाललाई म माफी दिन्न भन्ने टाइपको कुराहरू गरिसक्नु भएको छ होइन। अब त्यो माफी नदिने भइसकेपछि त काहीँ न काहीँ माधव नेपाल समूहले विश्वासको मत लिनलाई तपाईँले भनेको जसरी सघाउन सक्छ भन्नुभयो, त्यो भयो भने चाहिँ फेरि एमाले पार्टीभित्र के हुन्छ? यिनीहरू दुईजना अलगिन्छन्, त्यही नै हुन्छ।
अलग यसो हुन्छ। अब विश्वास दिने बित्तिकै पार्टीको व्हिप नमानेको हुनाले भनेर निकालिदिन्छ।
तर फेरि अदालतले त आदेश पनि दिएको छ नि त।
होइन, त्यो विश्वासको मतसम्मलाई भनेको छ, अनन्तकाललाई होइन। अब विश्वासको मत दिने भए त यिनी मन्त्रीमा जान्छन्, त्यो पार्टीलाई सरकार समर्थन हुन्छ, अब त्यसपछि निकाल्छन्। अब पार्टी भनेको चाहिँ के हो भने मन मिल्ने मान्छे एकै ठाउँमा बस्ने संस्थालाई चाहिँ पार्टी भनिन्छ। अब माधव नेपाल र केपी शर्मा ओलीको त मन मिलेन, दुईटा अलग अलग धार, दुईटा अलग अलग सिद्धान्तवाला मान्छे कसरी एक ठाउँ बस्छन्? त्यो एक ठाउँ त बस्दैनन्, किनभने पार्टीको सिद्धान्तकै फरक परिभाषै त्यही छ नि। के भन्छ भने एउटै सिद्धान्तका मान्छे एक ठाउँ बस्ने संस्था चाहिँ पार्टी हो। अब माधव नेपाल र केपी शर्मा ओलीको त सिद्धान्त फरक भइसक्यो। अब भूमिका चाहिँ हिजो रावणलाई विभीषणले आफ्नै भाइको कारणले रावण पराजित भयो नि, अहिले केपी शर्मा ओलीका लागि चाहिँ तपाईँको विभीषणको काम माधव नेपालले गरे। कस्ता कम्युनिस्ट, आफ्नो कम्युनिस्ट सरकार गिराएर काङ्ग्रेस र माओवादीको सरकारलाई बनाउने, काङ्ग्रेस बनाउने। त्यसैले म त बारम्बार भन्ने गर्थेँ, यी नामधारी कम्युनिस्ट यी कम्युनिस्टै होइनन्, यी कम्युनिस्टका नाममा लुटेरा हुन्, यो लोकतन्त्रै होइन, लुटतन्त्र हो। अहिले भन्नु न अदालतको फैसला, संविधानमा के लेखेको छ भने जनतामा सार्वभौम सत्ता, निर्वाचन, जनतामा सार्वभौम सत्ता छ भनेदेखि त निर्वाचनमा जानु पर्थ्यो। निर्वाचनमा नजाने पनि पार्टी लोकतन्त्रवादी हुन्छ, निर्वाचनमा जाने नजाने पार्टी पनि नेता पनि प्रजातन्त्रवादी हुन्छ, लोकतन्त्रवादी हुन्छ। यी अहिले शेरबहादुर देउपा त के भए त भन्दाखेरि यी लोकतन्त्रवादी नै भएनन्, यी त झगडियावादी भए। संविधानमा लेखेको छ सार्वभौम सत्ता चाहिँ अदालतमा रहनेछ। अहिले त सार्वभौम सत्ता कहाँ रहेछ? अदालतमा रहेछ। प्रधानमन्त्री अदालतले नियुक्ति गरिदियो। त्यसैले यो संविधान असफल भयो, 12 बुँदे दिल्ली सम्झौता असफल भयो। अब यो नेपाली जनताले यसको विकल्प खोज्नुपर्छ। त्यही विकल्प खोज्नलाई हामीहरूले नेपालका लागि नेपाली पार्टी निर्वाचन आयोगमा दर्ता गऱ्यौँ। यसको निर्वाचन चिन्ह पनि आयो। अब यसको चिन्ह शङ्ख। सायद हामी भदौको पहिलो हप्तामा आन्दोलनको घोषणा शङ्खनादबाट गर्छौँ। महाभारतको युद्धमा कौरव र पाण्डवको युद्ध, अब हामी ठ्याक्कै कौरव र पाण्डवको, हामी पाण्डव छौँ, कम छौँ मान्छे, तर जित कसले भयो भने पाण्डवकै भयो नि। कौरव त पढी धेरै थिए नि उतापट्टि। त्यसैले अब नेपालमा सिधै देशद्रोही, भ्रष्टाचारी, आतङ्ककारी एकतिर, देश बचाउने, धर्म बचाउने, संस्कृति बचाउने र सानो संरचना ल्याउने एकातर्फ। अब सिधै दुई कित्तामा नेपाल के हो भने विभक्त हुन्छ।
आफ्नै पार्टीको निर्णय विपरीत गएर भनौँ न काम गर्नुपर्ने या आफ्नै पार्टीको निर्णय विपरीत जानुपर्ने यो कस्तो व्यवस्था आयो?
होइन, यो त्यसैले त हामीले काम, यो कस्तो भयो भने यी सिद्धान्तका लागि लडेकै होइनन्। यिनीहरूले 12 बुँदे दिल्ली सम्झौता गरेर भारतबाट एउटा ठुलो तपाईँको चाहिँ के हो भने बँदेल मारेर ल्याएका थिए। बँदेल मारेर ल्याएपछि केपी शर्मा ओलीले त्यो बँदेलको मासु एक्लै खाए, माधव नेपाललाई पनि निकालिदिए, ऊ चाहिँ प्रचण्डलाई पनि निकालिदिए, शेरबहादुरले पनि खान पाएन, उता प्रतिपक्षी दलको नेतै भयो। यिनीहरूको झगडा के भने यो बँदेल मार्नेमा हाम्रो पनि श्रम छ, तिमी केपी शर्मा ओलीले मात्रै मारेको होइन, हामी बँदेल मार्न सँगसँगै कुद्ने, अब त्यो बँदेलको मासु तिमीले मात्रै खाने, हामीले खान नपाउने भन्ने यिनीहरूको झगडा। सर्वोच्च अदालतले के भनिदियो भने यो बँदेलको मासु जम्मैलाई खान दिनु, माधव नेपाललाई पनि दिनु, प्रचण्डलाई पनि दिनु, शेरबहादुरलाई पनि दिनु, तिमीले त खाइसक्यौ, तिम्रो त पेट भरियो, करिब 4 वर्ष खायौ, अब 1 वर्ष त अरूलाई पनि भाग लाउनु नि भनेर एक बँदेलको मासु खाने झगडा मात्रै हो। अहिले अदालतले यो बँदेल चाहिँ समानुपातिक बाँडचुँड गरेर जम्मैले खानु, त्यो बँदेलको मासु माग्न जाँदाखेरि त्यो पार्टीगत हुइप पनि नलाउनु, खान दिनु यिनीहरूलाई भनिदियो, जसको परिणाम यो संविधानका चाहिँ जरा हल्लिए। अब भुइँचालाले घर हल्ल्याउँछ नि, अब यो व्यवस्था बाँकी रहेन, यसका जग हल्लिएपछि घर रहँदैन नि। त्यसैले अब हामी नेपाली जनतालाई के भन्छौँ भने यो संविधान असफल भयो, नेता असफल भए, पार्टी असफल भए, अब यसको विकल्प जनतैले गर्नुपर्छ है, अरूले गरेर हुँदैन। जनतैले सत्ता हातमा लिनुपर्छ। त्यसैले हामीहरूले नागरिक सरकार, नागरिक आयोग भनौँ, त्यसका लागि हामी आन्दोलन आह्वान गर्छौँ। तपाईँ जम्मै जनताले हामीलाई साथ दिनुहोला। हामी पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको भ्रष्टाचार एक एक पैसा छानबिन गर्छौँ। क्यान्टोनमेन्टको पैसा पनि छानबिन हुन्छ, वाइट बडी पनि छानबिन हुन्छ, ओम्नी पनि छानबिन हुन्छ, हरेक छानबिन हुन्छ। प्रचण्ड के अरे माधवले भन्यो नि, यो बाबुराम भट्टराईले भन्यो नि, प्रचण्डले बुढी गण्डकीमा यति पैसा खाए भनेर त्यो पनि हिसाब निकाल्छौँ हामी। त्यसरी निकाल्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट आउँछ। त्यो 12 वर्षको बजेट नेपालका लागि नेपालीले 23% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्छौँ। एकातर्फ भ्रष्टाचार निर्मूल हुन्छ, त्यो भ्रष्टाचारीबाट आएको बिगो दण्ड जरिमानाले नेपालमा गरिबी उन्मूलन हुन्छ। कोही पार्टीको योजना छ त्यस्तो? हामी त्यो योजनासहित मैदानमा आएका छौँ। अब जनताले हामीलाई साथ दिनुहोस्, हामी देश बचाउँछौँ। होइन भने एमसिसी पास हुन्छ शेरबहादुरले, अफगानिस्तान हुन तयार हुनुहोस्। दोस्रो काम हुन्छ नागरिकता विधेयक पास हुन्छ, नेपाल सिक्किम हुन तयार हुनुहोस्, फिजी हुन तयार हुनुहोस्। होइन नेपाली शान्तिपूर्ण बस्नुपर्छ भने यिनीहरूलाई छोड्नुहोस्, हाम्रा साथमा आउनुहोस्, हामी यो देश जोगाएर देखाउँछौँ।
तपाईँले यत्रो कुरा भनिराख्दाखेरि केही समय अगाडि तपाईँले भन्नुभयो बँदेल मारेर लिएर आए तर खाँदाखेरि केपी ओलीले मात्र खाए, त्यही भएर समस्या आयो भनेर। त्यसो भए अहिले जति पनि पछिल्लो समयको राजनीतिक घटनाक्रम थियो त्यो सबै केपी ओलीकै कारणले भएकै हो त? केपी ओली नै समस्या हो नि त? केपी ओलीको अहङ्कार दम्ब नै समस्या हो त?
होइन होइन, समस्या संविधान, समस्या व्यवस्था। एकछिनलाई भन्नुहोस् न, 62-63 सालबाट 12-13वटा सरकार फेऱ्यौँ। हरेक मान्छे सत्तामा जाँदा पनि काम राम्रो हुँदैन। केपी शर्मा ओली जाँदा पनि राम्रो हुँदैन, प्रचण्ड जाँदा पनि राम्रो हुँदैन, सुशील कोइराला जाँदा पनि राम्रो हुँदैन। समस्या साँचोमा छ। इट्टा बाङ्गा निस्किन्छन् भने इट्टा सिधा गर्ने हो भने तपाईँ त्यो बाङ्गो इट्टा निस्किने साँचो फेर्नुहोस्। यो संविधानले जो गए पनि इट्टा बाङ्गो निकाल्छ। त्यसैले हामीहरूले के भन्यौँ भने अब साँचो ठिक बनाऊ। यो साँचोले 83% बजेट खायो। 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। 1 नम्बर प्रदेशको मुख्यमन्त्री काठमाडौँमा 4 लाखको डेरा भाडा लिएर बस्छ, आवश्यक हो होइन नि। यो देशलाई 8वटा राष्ट्रपति किन चाहिए, 8वटा प्रधानमन्त्री किन चाहिए, 886 संसद किन चाहिए, 144 मन्त्री किन चाहिए? हामीहरूले के भन्यौँ, अब 100 जनादेखि 120 संसद भए पुग्छ, 784को तलब भत्ता बच्छ, 10वटा मन्त्री भए यो देशलाई पुग्छ, 133को सङ्ख्या 133 मन्त्रीको तलब भत्ता बच्छ। यो सङ्घीयता खारिज गऱ्यौँ। त्यसो गर्दा अहिले 83% बजेट सामान्य खर्चमा छ, हामी 20मा सामान्य खर्च पुर्याउँछौँ, 80% पैसा विकासमा लाग्छ, अनि मात्रै देश विकास हुन्छ। अहिले के भयो, 46 सालमा प्रति नेपाली 10,000 के अरे 7,000 वैदेशिक ऋण थियो। अहिले केपी शर्मा ओली निस्किँदा 52,000 छ। हाम्रा 60वटा उद्योग बेचेर खाए, के भयो केही? 30-31 वर्ष के भयो भन्नुहोस् त? एउटा हस्पिटल बन्नु बनेन, एउटा ठुलो राजमार्ग बन्नु बनेन, आफ्नो गाउँ आफै भत्काउ अन्तर्गत जम्मै पहाड जति जम्मै डोजरले ध्वस्त बनाएर भत्काएर चाहिँ बाढी पहिरोले पीडित भएर मान्छे मरिरहेका छन्। यो जम्मै के हो भने नेता जति दलाल भए, स्थानीय निकायका नेता जति जम्मै डोजरवाला भए, एक एकवटा डोजर लगो, देशको बजेट सिद्ध्याइदियो, पहाड पनि सिद्ध्याइदियो, अनि बाढी पीडित भयो, पहिरो लड्छ, भयो त राम्रो। सिङ्गापुर बनाइदिएको भए, जम्मैलाई रोजगार दिएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए त्यस्तो गराउने नेताको फोटो हामी पनि राख्थ्यौँ, हामी पनि व्यवसाय गर्थ्यौँ। तर म व्यवसाय छोडेर यहाँ किन आउनु पर्यो? यो देश रहेन भने मेरो व्यवसाय पनि रहँदैन, मेरा छोरा नाति वकिल हुन पाउँदैनन्, पत्रकारका छोरा नाति पत्रकार हुन पाउँदैनन्। त्यसका लागि यो देश जोगाउनका लागि आफ्नो व्यवसाय छोडेर म राजनीतिमा आउँदैछु। यो मेरो रहर होइन, बाध्यता हो। सिङ्गापुर बनाइदिएको भए मलाई यो रहर थिएन, तर देश जोगाउनका लागि बाध्य भएर हामी यो काम गर्नु पर्यो।
यदि देउबाले विश्वासको मत पाए भने, प्रधानमन्त्री देउबाले विश्वासको मत पाए भने चाहिँ काहीँ न काहीँ झन्डै झन्डै भनौँ न 1.5 वर्ष जति चाहिँ उहाँले सरकार चलाउन पाउनु हुने भयो, त्यसपछि उहाँकै नेतृत्वमा चुनाव हुने भयो, होइन त? के लाग्छ तपाईँलाई, त्यही नै हुन्छ राजनीति कि अझ फेरबदल हुन्छ राजनीतिमा?
होइन, यस्तो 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 हुन्छ। यिनले विश्वासको मत पाए भने चाहिँ फेरि अविश्वासको प्रस्ताव आउँछ। यहाँ कस्तो छ भने अहिले केपी यो शेरबहादुरलाई जम्मैलाई दिन्छन् भन्ने आश छ। संविधानको समस्या के बनाइदियो भने 25 मन्त्री मात्रै छ। शेरबहादुर देउपाले 68 मन्त्री बनाएका देश हो यो। संविधानमा त मन्त्रीको सङ्ख्या भएका कारणले जम्मै मन्त्री त दिन सक्दैन यिनीहरूले, अनि तीभित्र असन्तुष्टि बढ्छ। सायद अहिले यो शेरबहादुर देउपाको सरकारले अब काङ्ग्रेस पनि फुट्छ। शेरबहादुर गुट र चाहिँ तपाईँको यो छ नि पौडेल गुट, यो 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 काङ्ग्रेस पनि फुट्छ, अरू पार्टी त फुटिसके जम्मै। त्यो पनि सम्भावना देख्दैछु। त्यसैले अब तपाईँको विश्वास पाए भने अविश्वास हुन्छ, अथवा स्थायित्व हुँदैन भन्नुहोस् न। अब सकियो नि, 1.5 वर्ष जति यिनले सरकार चलाउनु त पाउँदै पाउँदैनन्। कम्युनिस्ट सडकमा छन्, यस्ता कम्युनिस्ट फेरि यिनीहरूले सरकार चलाउनु दिन्छन् दिँदैनन्, त्यहीँ मारपिट हुन्छ, मान्छे मारेर आएका, टाउको काटेर आएका मान्छे छन्, बम पड्काएर आएका मान्छे छन्। त्यसैले के यो शेरबहादुर देउपालाई त्यति सजिलैसँग कम्युनिस्टले खान देलान् जस्तो लाग्दैन। तर शेरबहादुर देउपाले सत्ताका लागि प्रचण्डलाई नेता बनाए। हिजो बीपी बनाउँथे, अब नेपाली काङ्ग्रेस के हो भने वामपन्थी नेपाली काङ्ग्रेस भयो। बीपीले के भन्थे, वामपन्थीसँग कहिल्यै काङ्ग्रेस नमिल्नु, धोका हुन्छ, बरु राजा र मेरो घाँटी जोडिएको छ भन्थे। अब बीपीको फोटो चाहिँ माथि तुलमा राख्ने। अब नेपाली काङ्ग्रेसले के गर्नु पर्यो भने बीपीको फोटो हटाएर प्रचण्डको फोटो राख्नु पर्यो। अब सत्ता ल्याइदिने मान्छे को? प्रचण्ड र माधव नेपाल। अब नेपाली काङ्ग्रेस पनि आफ्नो सिद्धान्तबाट च्युत भयो, धर्म पनि छोडो, बीपीको सिद्धान्त पनि छोडो, संवैधानिक राज संस्था। त्यसैले अब कहाँ नेपाली काङ्ग्रेसको पनि भविष्य म त्यति उज्जवल देख्दिनँ। यो भ्रष्ट संस्था हो। यी त शेरबहादुर सबभन्दा बढी भ्रष्टाचार मान्छे हुन्, उनकी श्रीमती आरजु देउपा नेपालकी सबभन्दा ठुली भ्रष्टाचारी हुन्। होइन भने आयोग बनाएर छानबिन गरौँ। त्यसैले अब लखनऊ लुट हुन्छ, लखनऊ लुट। एउटा पार्टी केपी शर्मा ओलीले यसरी लुटिरहेका थिए, अब त प्रचण्डले लुट्छ, माधव नेपालले लुट्छ, शेरबहादुरले लुट्छ, अर्को चाहिँ पौडेलले लुट्छन्। त्यसैले काङ्ग्रेस भनेकै भ्रष्टाचारको पर्यायवाची हो। त्यसमा कम्युनिस्ट पनि परे, कम्युनिस्ट पनि चोखा छैनन्। तर अब हेर्दा चाहिँ तपाईँको के हो भने पात पतिगर पनि रहँदैन नेपालमा, बोक्रैसँग खान्छन्। त्यसैले नेपालको भविष्य अन्धकारपूर्ण भयो। अब यो काम जनताले सडकमा निस्के बाहेक अर्को विकल्प छैन।
जस्तो तपाईँले भन्दै गर्दाखेरि सडकमा आन्दोलन या चुनाव हुँदा चाहिँ केही बदलाव हुन्छ या राम्रो हुन्छ भन्ने किसिमको प्रतिक्रिया दिनुभयो, तर ओलीले पनि काहीँ न काहीँ चुनावै गराउन खोजेको हो, ओलीले पनि चुनावमै जाउँ भन्न खोजेको हो। बरु माधव नेपाल समूहलाई फकाएर चाहिँ चुनावमा जाने वातावरण मिलाएको भए अझ सहज हुन्थ्यो कि देशको राजनीतिक अवस्था किन मिलाउन नसकेको?
होइन, त्यो यो चाहिँ यस्तो छ, यो कस्तो छ भने नेपालमा यिनीहरूका हातमा केही पनि छैन। यहाँ विदेशी शक्तिहरूको खेल भयो। केपी शर्मा ओलीलाई एउटा विदेशी शक्तिले काँध हालेको थियो, त्यो केपी शर्मा ओलीले एमसिसी पास गरिदिएनन् अथवा उनको पार्टीभित्र विवाद भयो। त्यो एमसिसीले के भन्नु भने अब एमसिसी पास गरिदिने मान्छे लाएर सत्तामा राखेर पास गर्नुपर्छ। किन पास गर्नु पर्यो भने अब 1-1.5 वर्ष मात्रै सत्ताको यो संसदको कार्यकाल छ, यी नेताले पैसा खाइसकेका छन्, भोलि यिनीहरूले चुनाव जितेन भन्ने त निःशुल्क कहाँ पैसा जान्छ, अर्कोलाई आए त फेरि पैसा दिनुपर्छ। यो शुद्ध चाहिँ तपाईँको अदालतका माध्यमबाट एमसिसी पास गर्ने खेल हो। एमसिसी पास गरौँ भने नेपाल अफगानिस्तान भयो, 2 वर्षमा 2 लाख मान्छे मरेछन् अरे अफगानिस्तानमा। हामीहरूले राजा किन भनेको? अफगानिस्तानबाट राजा नहटाएको भए त अफगानी जनताको अकालमा ज्यान जाँदैन थियो नि। सिक्किममा राजा नहटाएको भए त सिक्किम विलय हुँदैन थियो नि। अब पनि हामी के देख्छौँ भने राजा नभएका कारणले नेपाल कि अफगानिस्तानतिर जाँदैछ, कि हामी सिक्किमतिर जाँदैछौँ, कि बारम्बार नागरिकता बाँडेर फिजीतिर जाँदैछौँ। तर यो तिनटै रोक्न सक्ने हैसियत चाहिँ नेपाली जनतासँग मात्रै छ। अब अरू कसैले रोकेर रोकिँदैन। त्यसैले म आह्वान के गर्छु भने नेपाली जनतालाई, अब सिक्किम हुन पनि नमानौँ, फिजी हुन पनि नमानौँ, अफगानिस्तान हुन पनि नमानौँ, बचौँ। यसको एउटै मात्रै औषधि जनता सडकमा हो।
प्रधानमन्त्री भए लगत्तै शेरबहादुर देउवा प्रधानमन्त्री भए लगत्तै अमेरिकन राजदूत भेट्न पुग्नुभयो र केही समय पछाडि एमसिसी पास हुँदैछ भन्ने पनि गाईगुई कता कता हल्ला सुन्निन थालिसक्यो र अहिले अर्थमन्त्री पनि एमसिसी पास हुनुपर्छ भन्ने पक्षमै माओवादी केन्द्रका नेता पनि त्योतर्फ हुनुहुन्छ भनौँ न अहिलेको अर्थमन्त्री। के लाग्छ तपाईँलाई, एमसिसी पास गर्छन् यिनीहरूले? कुन ग्रान्ड डिजाइनको मार्फत यिनीहरूले एमसिसी पास गर्छन्?
होइन, यो अमेरिकनको ग्रान्ड डिजाइन पश्चिमाको, यसैका लागि माओवादी सृष्टि भएको हो, यसैका लागि संसद पुनर्बहालीको भएको हो। एमसिसी पास गरिदिने बित्तिकै नेपाल बुझ्नुहोस् अफगानिस्तान भयो। अफगानिस्तानका जुन सेना हटेका थिए नि अमेरिकन, ती सेना आएर अब नेपालमा बस्छन्। तर आज म सुन्दैछु चाइनिज पनि सचेत भइसक्यो, ऊ पनि आफ्ना कदम चाल्न थालिसक्यो। चाइनिजले सायद मलाई पास गर्न त्यति सजिलैसँग अहिले, किनभने चाइनिज पनि शक्तिशाली भएको छ, उसको पनि नेपालमा शक्ति छ। अमेरिकनले 15 लाख चाहिँ भ्याक्सिन दियो, उसले 16 लाख दियो। यहाँ चाइना र चाहिँ अमेरिकाको प्रतिस्पर्धा सुरु भयो। अघिल्ला दिन अमेरिकन राजदूतले भेटो, भोलिपल्ट चाइनिज राजदूतले भेटो। हेर्नुहोस् त कति खतरा छ। यी देख्नुभयो नि सर्फेसमा कति प्रतिस्पर्धा। यो दुईटाको प्रतिस्पर्धापछि कहाँ जान्छ हामी? अफगानिस्तानमा पनि त रुस र अमेरिकाको प्रतिस्पर्धा न हो, यहाँ पनि चिन र अमेरिकाको प्रतिस्पर्धा सुरु भयो। त्यो प्रतिस्पर्धा भोलि तोपमा सुरु भयो र चाहिँ तपाईँको बन्दुकमा सुरु भयो भने के हुन्छ? माओवादी भनेका त पहिले भारतका बन्दुक ल्याए अनि शान्ति भनेर बाइबल लिएर चिनको सिमाना पुगे। यो चिनलाई ध्वस्त पार्ने खेल हो। यी माओवादीले माओको मात्रै नाम राखेका हुन्, यी असल माओवादी होइनन्, यी राओवादी हुन्। जुन कुरो त भारतका जिम्मेवार नेताले लेखेको किताब, हाम्रै कान्तिपुर पत्रिकाका सम्पादक सुधीर शर्माले लेखेको प्रयोगशाला, जसमा प्रचण्डले नै त्यो पुस्तक विमोचन गरे, के भने यसमा लेखेको 95% ठिक छ। त्यो किताब हेर्नुहोस्, सबभन्दा ठुलो नेता को देखिन्छ? भारतको रको हाकिम। यी त त्यसका कारिन्दा मात्रै हुन्।
देउवा प्रधानमन्त्री बन्ने बित्तिकै न भारतबाट न चीनबाट शुभकामना आएन भन्ने पनि सामाजिक सञ्जालमा धेरैहरू देखियो।
हो,
के हो आन्तरिक राजनीति?
यो ठ्याक्कै एमसिसी
एमसिसी पास गर्छ भनेर चाहिँ नगरेको उनीहरूले?
गर्छ भनेर र तपाईँको एमसिसी पास चिनलाई पनि घातक छ, भारतलाई पनि घातक छ। तपाईँ बर्मा जस्तो भयो भने आश्चर्य नमान्नु होला, यहाँ जे पनि हुनसक्छ। चिनलाई यो कुरो थाहा छ, ऊ जसरी पनि जमिन देश बचाउन चाहन्छ। चाइनिज राष्ट्रपति गत साल नेपालमा आउँदा के भने, चिनको विरुद्धमा कसैले काम गर्छ भने त्यसको हड्डी घोडिदिन्छु, धुलो पिठो बनाइदिन्छु भने। केही समय अगाडि चिनको कम्युनिस्ट पार्टीको 100 वर्षको उपलक्ष्यमा भर्चुअल सन्देश दिँदा उनले त्यही भाषा भने, हरेक नेतालाई आएर भने, चिनको विरुद्धमा कसैले काम गर्छौ भने म हड्डी घोडिदिन्छु, धुलो पिठो बनाइदिन्छु। अब नेपाल खतरामा कहाँ गयो भने अफगानिस्तान जान तार्ने धेरै ठुलो सम्भावना भयो। अफगानिस्तान भयो भने तपाईँ हामी जम्मै मर्छौँ, जसरी अफगानी जनता मरेका छन्। त्यहाँ अमेरिकनले नसकेर अमेरिकन पनि भागिसक्यो। यहाँ चाहिँ चीन र अमेरिकाको हामी सिधै युद्धमा पर्छौँ अनि नेपाली त आधीभन्दा बढी मर्छन्। त्यसैले यति ठुलो खतरा छ नि, यो खतरा नेपाली जनताले बुझिदिनुहोस्। देश विकास होस् नहोस् गरौँ, पहिले ज्यान त बच्नु पर्यो नि, अत ज्यानै नबच्न सक्छ। चीन र अमेरिकाको तपाईँको साँडेको जुधाइ बाछाको मिचाइ हुन्छ। दुईटा साँडे आइरहेछन्, एउटा बिआरआई लिएर आइरहेछ, एउटा एमसिसी लिएर आइरहेछ, अनि नेपाली जनता र मर्छन्। यो रोक्न सक्ने एउटै मात्रै हैसियत राजासँग मात्रै छ। राष्ट्राध्यक्षको रूपमा राजा राख्नुहोस्, चिनले पनि विश्वास गर्छ, भारतले पनि विश्वास गर्छ। चीन र भारत एक हुने बित्तिकै अमेरिका यहाँबाट छोडेर गइहाल्नुपर्छ।
अब अहिले अमेरिकन चाहिँ चीन र भारतलाई लडाइदिने, चीन र भारतको द्वन्द्वमा नेपालमा आएर बसिदिने, अनि पहिले चीनलाई ठेगान लाउने अनि भारतलाई ठेगान लाउने। सायद यो भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपतिले पनि बुझेका होलान्, त्यही कारणले यो शेरबहादुर देउपालाई दुईटैले बधाई दिएका छैनन्। यो बहुत गहिरो कुरो छ। त्यसैले धेरै धेरै तपाईँको चाहिँ खतराका सङ्केतहरू देखिएका छन्। यो खतराका सङ्केत रोक्नलाई जनताले मात्रै रोक्न सक्छ। जनताले साथ दिए रोकियो। यिनै आतङ्ककारी हाइज्याकरलाई र तपाईँको चाहिँ बस पड्काउने र 17,000 हत्यारालाई साथ दियो भने धतुरो रोपेर त गुलाब फुल्दैन, कोदो रोपेर धान फल्छ? फल्दैन नि। सबभन्दा बढी मान्छे मार्ने सबभन्दा ठुलो नेता, हाइज्याक गरेर पैसा लान्छ त्यो सबभन्दा ठुलो नेता, त्यो देशमा विकास हुन्छ? हुँदैन। त्यसैले नेपाली जनताको सोचमा परिवर्तन गर्नु पर्यो। हाम्रो सोच खराब छ। हामी कोदो रोपेर धान फल्छ भन्छौँ, संसारमा काहीँ पनि कोदो रोपेर धान फल्दैन। यही कुरो हामी नेपाली जनतालाई भन्दैछौँ। ए तपाईँले कोदो रोप्नुभयो, तपाईँले धानको अपेक्षा गर्नुभयो, अब धान फलाउनुपर्छ भने कोदो रोप उखेल्नुहोस्, त्यसमा पानी लाएर खेत जोत्नुहोस्, अनि बासमती धान रोप्नुहोस्, अनि मात्रै बासमती धान फल्छ।
भर्खरै केही समय अगाडि मात्र एउटा कुरा सुन्नमा आयो, माधव नेपाल समूहका केही नेताहरू मन्त्री बन्दै हुनुहुन्छ अरे र उहाँहरूले विश्वासमा मत दिने पनि भन्ने कुराहरू आयो। पदका लागि नै सबै यो राजनीति भइरहेछ अहिले कि के हो, के भन्न खोजेको?
होइन, यो दुईटा पद र पैसा जम्मैलाई पद चाहिएको छ, सिद्धान्तमा कोही पनि छैन। सिद्धान्तमा भएको भए कम्युनिस्ट काङ्ग्रेससँग मिल्छ, अनि चाहिँ के हो भने काङ्ग्रेस वामपन्थी हुन्छ। हिजो माधव नेपाललाई प्रचण्डले यी बीज वृक्ष भएछन्, त्यति कटु आलोचना गरे, अहिले प्रचण्ड कल्पवृक्ष भए माधव नेपाल। हेर्नुहोस् त, हिजो दुईटा पाइलट थिए प्रचण्ड र चाहिँ केपी शर्मा ओली, अहिले एक अर्काका चाहिँ तपाईँको जार भइरहेछन्। के को झगडा? सिद्धान्त छ भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, यिनीहरूको बिचमा विभेद छ, छलफल छ छैन। देश कसरी विकास भएन, कसरी विकास गर्ने, छलफल छ छैन। 80 लाखले मान्छेले रोजगारी पाएनन्, कसरी रोजगार दिने, छलफल छ छैन। विदेशमा बस्ने मान्छेलाई भोटिङ राइट भएन, तिनीहरूले दिएको पैसाले चाहिँ यहाँ तपाईँको देश चलाउने, तिनीहरूलाई भोटिङ राइट दिनु पर्दैन, छलफल छ छैन। के को छलफल? खाना दिएन, यसले मात्रै खायो, मलाई अपमान गरौ, मेरा मान्छेलाई मन्त्री दिएन, के हो झगडा? कोही पनि होइन नि, 12 मुद्देबाट आएका जम्मै लुटका लागि आएको। यो लुटतन्त्र जोगाइदियो कि अदालतले भन्दैछन् यिनीहरू। लुट्न पाएका थिएनन् जनता, अहिले राजाको पक्षमा गए, हिन्दू धर्मको पक्षमा गए, यी नेताको विरुद्धमा गए। अब त के गरे भने यिनीहरूले अदालतबाट सत्ता जगाउन खोजे, तर हिजो 51 सालमा पनि अदालतले सत्ता जोगाइदिएको थियो, संविधान रहेन। अब पनि ठ्याक्कै त्यही काम हुँदैछ। यो संविधान, यो व्यवस्था यी नेताको आयो अब धेर छैन, तर शर्त एउटा के हो भने जाग्नुपर्छ नेपाली जनता।
जस्तो ओली प्रधानमन्त्रीबाट हटेर देउवा प्रधानमन्त्री भइसकेपछि अब देशको राजनीतिक अवस्था सुध्रेला, के हुन्छ अब देशको राजनीतिक अवस्था?
सुध्रिँदैन, झन् बिग्रिन्छ। बिग्रिन त 12 मुद्देबाट बिग्रिसक्यो। केपी शर्मा ओली र शेरबहादुरमा केही पनि फरक छैन, यी जम्मै 12 मुद्देका उत्पादन हुन्। एउटै टिमका मान्छे हुन्, दुई टिम बनेर खेलिराखेका छन्। टिम त एउटै हो नि, 12 मुद्देका टिम होइन नि। त्यसैले म केही पनि फरक देख्दिनँ। शेरबहादुर, प्रचण्ड, माधव नेपाल, तपाईँको चाहिँ कि यी केपी शर्मा ओलीको बिचमा केही फरक छैनन्। यी जम्मै देशद्रोही हुन्। राष्ट्र तपाईँको छ नि चाहिँ तपाईँको चाहिँ द्रोही भन्छ नि। 12 बुँदे दिल्ली सम्झौता गरेर देशको समस्या समाधान गर्ने। माधव नेपालले जसरी अर्का पार्टीसँग मिलेर आफ्नो पार्टी सिद्ध्याए, हिजो चाहिँ 12 बुँदे दिल्ली सम्झौता गर्दा विदेशीसँग मिलेर नेपाललाई पराजित गरे होइन? यीभन्दा ठुला गद्दार को हुन्? केपी शर्मा ओलीका लागि सबभन्दा ठुलो गद्दार माधव नेपाल, राष्ट्रिय गद्दार। नेपाली जनताका लागि 12 बुँदे दिल्ली सम्झौता सही गर्ने जति जम्मै राष्ट्रिय गद्दार, तिनीहरूलाई सडकबाट निकालेर नेपाली जनताले सजाय दिनुपर्छ। सत्ताका लागि देश सिद्ध्याइदिने, भारतमा गएर चाहिँ त सम्झौता गरेर देशलाई पराजित गर्ने। हिम्मत थियो भने देशभित्रै आन्दोलन गरे भए हुन्थ्यो नि, देशभित्रै नेपाली जनतालाई विकास गरे भए हुन्थ्यो नि, उठाएका भए हुन्थ्यो नि त। विदेशमा जाने, हतियार विदेशी ल्याउने, अनि नेपाललाई पराजित गरेर अनि के हो भने महान नेता भएँ, भनेर विभीषणको काम गर्ने। अहिले माधव नेपालले एमालेका लागि जुन अपराध गरे, यी 8 दलीय नेताले 12 बुँदे दिल्ली सम्झौतामा सही गर्दा त्यही देशका लागि अपराध गरेको, यसको सडकमा सशक्त हामी उठाउँछौँ।
त्यस्तो भए अबको राजनीतिक अवस्था कुन दिशातर्फ जान्छ? भोलि तपाईँले अहिले पार्टी दर्ता गऱ्यौँ भन्नुभयो, तपाईँहरूले आफ्नो चुनाव चिन्ह पनि घोषणा भनौँ न हामी गर्छौँ केही समय पछाडि भन्नुभयो, या तपाईँहरूको चुनाव चिन्ह आइसक्यो। यी सबै कुरा त पहिलाका नेताहरूले पनि भनेकै हो, नभनेको होइन। चुनावै रहेछ, चुनावमै जानुपर्ने, जति पनि नयाँ पार्टी दर्ता हुन्छ त्यहाँहरूलाई पनि चुनावमै जान मन लाग्दो रहेछ, सत्तामा जान मन लाग्दो रहेछ, जस्ता तमाम प्रश्न तपाईँहरूमाथि पनि उठ्छ नि।
उठ्छ, स्वाभाविक हो। अहिले चाहिँ के हो भने सत्तामा नगइकन सुधार गर्न सकिँदैन, बिगार्न पनि सत्तैमा जानुपर्छ। र यो संविधानमा चाहिँ एउटा राम्रो पार्ट के छ भने धेरै हामीहरूलाई आलोचना गर्नेले यो धर्मनिरपेक्ष पनि माने, गणतन्त्र पनि माने, सङ्घीयता पनि माने, खालि सत्ताका लागि मात्रै गए भन्ने आरोप लाग्छ। त्यो स्वाभाविक हो फेरि। तर यो संविधानमा एउटा राम्रो पार्ट चाहिँ के छ भने 2/3 नेपाली जनताले दिए भने यसको व्यवस्थाको ठाउँमा अर्को व्यवस्था हामी ल्याउँछौँ। यो संविधानै फेर्न सक्छौँ, यही संविधानका संशोधन गरेर हामी राजा ल्याउन सक्छौँ, हिन्दू, बुद्ध र किराँत धर्म ल्याउन सक्छौँ, यो संहिता खारिज गर्न सक्छौँ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउन सक्छौँ। यो देशका लागि म भन्नुहोस् 46 सालदेखि गिरिजाले महाकाली बेत्ता पनि मैले मुद्दा लडेर महाकाली हक कायम गरेँ। यो देशमा बारम्बार नागरिकता हरेक सरकारले बाँडे, एक दर्जन नागरिकता मुद्दा लडेर देशको हित गराए। यो देशमा सदस्यलाई मुद्दा नलाग्ने कानुन आएको थियो, मैले बदर गराएर यी नेतालाई मुद्दा लाग्ने बनाएँ। अहिले विजय गसीदारलाई गरौँ। ललिता निवासमा विजय गसीदारभन्दा माथि माधव नेपाल र बाबुरामको पनि सही छ। माधव नेपाल र बाबुरामलाई चाहिँ अपराधी नदेखिने अनि अरूलाई अपराध देख्ने, त्यसमा पनि मैले मुद्दा गरिरहेको छु। यति बढी मैले देशका हित गरेको छु। श्रम ऐनमा उद्योग कल कारखानामा काम गर्नलाई विदेशीलाई दिने कानुन आयो नेपालमा, मैले मुद्दा गरेर नेपालको रोजगारीको हक नेपालीलाई मात्रै हुन्छ भन्ने कायम गराएँ। थिए नि त यो देशमा काङ्ग्रेसका वकिल थिए, कम्युनिस्टका वकिल थिए, किन उनीहरूलाई पोलेन? राप्रपाका नेता थिए, कोही आए कोही प्रश्न गरे। अब मान्छेलाई के प्रश्न उठ्छ भने एउटा सबै जोन जोगे आए पनि कानै चिरेका, समाजमा चोर पनि हुन्छ, फटा पनि हुन्छ, तर इमान्दार पनि हुन्छ नि। जम्मैलाई चोर देख्नुभयो भने के हुन्छ? अन्याय हुन्छ। त्यसो भए त्यो देशै नरहने भयो नि त। तपाईँले जुन प्रश्न गर्नुभयो तपाईँ पनि त त्यही बाटो, हामी पैसा कमाउन आएका होइनौँ, हामी व्यावसायिक मान्छे हौँ, त्यहाँ रोजगार नपाएर आएका होइनौँ। अहिलेका राजनीतिज्ञ के कहीँ सेनामा पानन्, पुलिसमा पानन्, डाक्टर पढ्न पानन्, इन्जिनियर पढ्न पानन्, मास्टर हुन नपाएपछि बन्दुक बोकेर हिँडे। थर्ड क्लास मान्छेले फर्स्ट क्लास उत्पादन दिन्छ। हामी नेपाली जनतालाई के भन्छौँ, राजनीति भनेको त फर्स्ट क्लास मान्छेले काम हो। योग्य मान्छे आउनुहोस्, व्यावसायिक मान्छे आउनुहोस्, देश बुझेका मान्छे आउनुहोस्, अनि मात्रै होइन। र त्योमा योग्य मान्छे राजनीति नआउने हो भने अयोग्य मान्छेको शासन भोग्न तयार हुनुहोस्। त्यसैले हामी नेपालका लागि नेपाली पार्टीले के भनेको, आउनुहोस् योग्य मान्छे, व्यावसायिक मान्छे आउनुहोस्, इमान्दार मान्छे आउनुहोस्। यो राम्राले गर्ने व्यवसाय हो। यो नराम्रोबाट राम्रो उत्पादन हुन्छ। अघि मैले भने नि, धतुरो रोपेर गुलाब फुल्छ। काम नलाग्ने मास्टर पनि खान नपाउने मान्छेलाई नेता बनाउने, 17,000 मान्छे मार्नेलाई नेता बनाउने, हाइज्याक गर्नेलाई नेता बनाउने, अनि टाउको काटेर 14 वर्ष जेल बस्नेलाई नेता बनाएर अनि विकास हुन्छ, कानुनको शासन हुन्छ? हुँदैन नि। त्यसैले नेपाली जनताको सोचमा परिवर्तन गर्नु पर्यो। धान खानलाई धान रोप्नु पर्यो, भात खानलाई। हामी नेपाली जनतालाई त्यही भन्छौँ र योग्य मान्छे आउनुहोस्, योग्य डाक्टर आउनुहोस्, इन्जिनियर आउनुहोस्, कलाकार आउनुहोस्, व्यावसायिक मान्छे आउनुहोस्, योग्य मान्छेले गर्ने। आफ्नो जस्तो अमेरिकामा 4 वर्ष प्रधानमन्त्री हुन्छ, झोला बोकेर निस्किन्छ। ओबामा हेर्नुहोस् त, झोला बोकेर, छोरीले झोला बोकेर निस्किन्छ। हेर्नुहोस् खड्ग ओलीको ठाँट। ती जम्मै को हुन्? केपी शर्मा ओलीले भ्रष्टाचार गरेर कमाएका कार र मोटरसाइकल किनेर चढेका। भ्रष्टाचारको उनीहरूको खानगी सिद्धियो। त्यसैले नेपाली जनताले राम्रो चिज, राम्रो मिठो चाहिँ आँप खानु छ भने राम्रो जातको आँपको बिरुवा रोप्नुहोस्। अमिलो जातको आँप रोपेर गुलियो आँप फल्दैन।
हामी गुलियो आँप रोप्यौँ भनेका छौँ, टेस्टेड मान्छे हौँ। फेरि हामी विदेशमा गएर सम्झौता गरेका छैनौँ। हाम्रो पार्टी विदेशमा खुलेन, काङ्ग्रेस पार्टी बनारसमा खुलो, कम्युनिस्ट 6 सालमा कलकत्तामा खोल्या रहेछ। विदेशमा खुलेको पार्टीले देशको हित गर्छ? गर्दैन। जो देख्नुभयो 30-31 वर्ष हामीले खेला फाल्यौँ, 40 साल यता स्वर्ग भयो त। गरिदिया भए त हुन्थ्यो नि त, हामीहरूले दुःख पाउनु पर्ने नै थिएन, तपाईँले मैले भेटै हुँदै थिएन। यिनीहरूले यो देश अवस्था यो बनाइदिएका कारणले तपाईँ हाम्रो भेट भयो। अब नेपाली जनताले साथ दिनुहोस्। मैले त तलब भत्ता पनि लिन्न भनेको छु, जनताले पत्याइदिए भने। तर भन्नु पऱ्यो समाजमा इमान्दार मान्छे पनि हुन्छन्, जम्मैलाई बैमान, जम्मैलाई चोर, जम्मैलाई ठग देख्नु हुँदैन। त्यसैले हाम्रो हकमा चाहिँ यी जुन जोगी आए पनि कानै चिनेका भन्ने प्रश्न गरिदिनु भयो भने हाम्रा लागि अन्याय हुन्छ। हामी पैसाका लोभी थियौँ भने हिजो टनकपुर मुद्दैमा भारतसित पैसा लिएर छोडिदिन्थ्यौँ, नागरिकतामा त अरौँ पैसा दिन्छन् अहिले, छोडिदिउँ। किन गर्यौँ? कोही त होला नि त इमान्दार, बिउ त बाँकी राखेको होला नि। अब यो बिउलाई पानी हालिदिनु भयो, संरक्षण गरिदिनु भयो, किरा लाग्यो भने औषधि हालिदिनु भयो भने यो फल्छ, होइन सुरुमै निमोटिदिनु भयो भने यो मर्छ। अब यो त नेपाली जनताका हातमा।
समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई।
ल, तपाईँलाई पनि धन्यवाद।